My God, जो डर गया सम्झो वो मर गया। हे भगवान, फिल्म बलिदानको ट्रेलर हेर्नुभन्दा अगाडि मुटु दह्रो गरेर हेर्नुहोस् है, तपाईँहरूको सातो पुत्लो पनि जान सक्छ। यस्तो बबाल ट्रेलर, यस्तो बबाल ट्रेलर होइन, यो फिल्मले अब इतिहास रच्ने सङ्केत पक्का पक्की देखियो। र योभन्दा अगाडि म कन्फ्युज थिएँ कि यो चलचित्रले विश्वव्यापी रूपमा 100 करोड कमाउन सक्छ कि सक्दैन होला भनेर। जब ट्रेलर हेरेँ त्यसपछि 100% पक्का भयो कि यसले विश्वव्यापी रूपमा 100 करोड होइन त्योभन्दा पनि माथि कमाउन सक्ने खुबी रहेछ। यस्तो बबाल ट्रेलर, हर कुरामा पर्फेक्ट, समीर भट्टको एक्सन धासु, हर कुरामा डेन्जर, यस्तो धमाका यो हो नि त या ट्रेलर भनेको। सबैजनाको मन जित्न सफल भएको छ। सबैजनाले बब्बाल बब्बाल इतिहासमै पहिलो पटक यस्तो बबाल ट्रेलर हेर्न पाइयो भनेर सबैजना खुसी भएका छन्। अब त साउथ त के बलिउड पनि फिका लाग्छ यार बलिदानको ट्रेलरको अगाडि। यस्तो बबाल ट्रेलर, यस्तो बबाल ट्रेलर, ट्रेलरभित्र के के छ त राम्रा कुराहरू, असली ट्रेलरको गुदी कस्तो छ, साँच्चै नै समीर भट्टको एक्सन देखेर भारतीय हिरोहरूको समेत सातो पुत्लो गएकै हो त, के छ अवस्था, साँच्चै नै कस्तो छ ट्रेलर, ट्रेलरका राम्रा पक्षहरू के के छन्, नराम्रा त छँदै छैनन् है, नराम्रा पक्ष छँदै छैनन्, राम्रा पक्षहरू के के छन् एक एक केलाएर दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत मैले गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र बलिदानको ट्रेलर होइन, हामीले पनि बिहानदेखि प्रतीक्षा गरेर बसेका थियौँ कि ए भगवान् सन्तोष सेनले कति बेला ल्याउँछन्, कति बेला ल्याउँछन् भनेर होइन, कुर्दा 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 होइन सन्तोष सेनले अलिकति चाहिँ लेट गरेकै हुन् है। विशेष गरी 10 बजेर 19 मिनट त भने लगभग लगभग 11 10:45 बजेको आसपासमा चलचित्रको ट्रेलर सार्वजनिक गरे र सार्वजनिक भइसकेपछि दिल खुस हुआ यार। दिल खुस भएर एउटै कुरा भन्न चाहन्छु, ढिलो आयो तर डेन्जर भयानक कडा आयो कि। मैले तपाईँलाई भने नि, जो डर गया सम्झो वो मर गया। डराउनु न यसको ट्रेलर हेर्नुभन्दा अगाडि। र ट्रेलर एक पटक होइन, दुई पटक होइन, 30-30 पटकसम्म मैले हेरेँ र 30 पटक हेरिसकेपछि पनि अझै ट्रेलर हेर्न मन लाग्यो कि। हे भगवान यार, यो ट्रेलर हेरिसकेपछि पुरा दिमाग हिला दिया, दिमाग हिला दिया, पुरा पाट पूर्जा हिला दिया दिमागका। यस्तो ट्रेलर होइन नेपाली फिल्ममा होइन कस्ता कस्ता फिल्म हेरियो के भनौँ न, कस्ता कस्ता फिल्म हेरियो, एक्सन फिल्म हेरियो, धासु फिल्म हेरियो, तगडा फिल्म हेरियो, तर my God बलिदान भनेको त यस्तो हुँदैछ होइन, यसलाई त नेपाली फिल्मसँग कम्पेयरै नगरौँ, बुझ्नुभयो नि, नेपाली फिल्मसँग कम्पेयरै नगरौँ, साउथ इन्डियन फिल्महरूसँग पनि टक्कर लिएर त्योभन्दा माथि जान सक्ने खुबी भएको फिल्म देखियो है। हो my God, यो फिल्म भारतमा पनि डब भएर इन्डियामा चल्दैछ। यसले हेर्नुहोस् इन्डियामा आँधी तुफान लिएर आउँछ, धमाका मचाउँछ, आगो बाल्छ। किन भन्दा यो चलचित्रको कन्टेन्टै त्यस्तै छ यार। तपाईँले होइन ट्रेलर हेरेर केही बुझ्नुहुन्न क्या, तपाईँले भन्नुभयो होला म एकदम जान्ने छु, मैले बुझिसकेँ यो फिल्मको कथा यस्तो छ, तर सन्तोष सेन यति चतुर छन् कि, यति चतुर छन् कि होइन तपाईँको दिमागै हिलाइदिन्छन् कि। र त्यसमाथि समीर भट्टको तगडा एक्सन, तगडा के तगडा, समीर भट्टको तगडा मास एक्सनले होइन सबैजनाको होइन सातो पुत्लो खाएको छ र सबैजनाको ध्यान खिचेको छ। लुकी लुकी सबैले बलिदानको ट्रेलर हेरेका छन्, तर कसैले प्रतिक्रिया दिन सकेका छैनन् राम्रो छ भनेर। के गर्ने, बोल्न भएन होइन र, तर धासु छ भनेर सबैले मनमा नै सोचिरहेका छन्, बोल्न पो भएन त। तर बलिदानको ट्रेलर हेरेर यार एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा नेपाली चलचित्र क्षेत्रमा पनि फेरि अर्को एउटा इतिहास दोहोरिने भयो कि। अहिलेसम्म पूर्णबहादुरको सारङ्गीले इतिहास रचेको थियो, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने कुनै फिल्म आउन सकेको थिएन। र विशेष गरी अब जेनजी आन्दोलनको कारणले गर्दाखेरि अब यो फिल्मलाई अलिकति असर पर्छ कि भन्ने चाहिँ लागेको थियो। तर अहिले हेर्नुहोस् त ट्रेलरमा यति बबाल भ्युज आएको छ कि, यति बबाल भ्युज आएको छ कि मान्छेहरू फेरि ब्याक भइसके यार। अब फिल्म हेर्छु त बलिदान, अब फिल्म हेर्ने हो त बलिदान भनेर सबैजना मैदानमा उत्रिसके। अब मैदानमा उत्रिसकेपछि त के नै लाग्छ र होइन र, जब दर्शक नै मैदानमा उत्रिसकेपछि कसको के लाग्छ र? अब धमाका पक्का, अब धमाका पक्का। तपाईँले भन्नु होला फेरि हचुवा हो, यो हावा हो, जहिले गफ लाउँछ। ए बाबा गफ होइन के, यो त डेन्जर हो के। तपाईँहरूले हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोस्, हेरिसकेपछि म हावा कि तपाईँ हावा आफै बुझ्नुहुन्छ। यदि तपाईँलाई यो ट्रेलर साँच्चैकै मन पऱ्यो भने तपाईँ हावा होइन, अब मन परेन भने हावा। एकचोटि हेर्नुहोस्, तपाईँलाई एक्सन फिल्म मनपर्छ भने होइन, यस्तो तगडा एक्सन यसमा देखाइएको छ कि होइन, अब एक्सनकै सातो पुत्लो जान्छ। समीर भट्टको यस्तो एक्सन देखेर होइन म त चकित परेँ, तिन छक परेँ होइन, पुरै दिमाग हिलादिया। विशेष गरी ट्रेलरको सुरुवातमै होइन ऋचा शर्माले भन्छन् कि आफ्नो बच्चाको लागि, आफ्नो सन्तानको लागि आफ्नो बच्चाको लागि, आफ्नो सन्तानको लागि। जब उनले आफ्नो सन्तानलाई जन्म दिन्छन् होइन, उनले आफ्नो बच्चालाई कसम खुवाउँछिन् के, जसले होइन अन्याय अत्याचार गरेका छन् ती कुटिलहरूलाई चाहिँ सकाइदे छोरा भन्ने खालको एउटा सन्देश दिन्छन् आफ्नो छोरालाई। छोरा को हुन्छन् भन्दा समीर भट्ट। र समीर भट्ट पनि फेरि चान्चुन हुन्नन्। मेरो आमालाई कसैले हेऱ्यो भने, मेरो आमालाई कसैले गाली गर्यो भने त्यसको कान पड्काइदिन्छु, कान काटिदिन्छु। डेन्जर ताले कानै काटेको देखाइदिन्छ यार। त्यसपछि समीर भट्टको एक्सन सुरु हुन्छ के, लगातार लगातार के एउटा एक्सन सिन छ कि त्यहाँ 5जना 6जनालाई होइन यस्तो डेन्जर ताले भ्याट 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 हानिदिन्छन् के। त्यस्तो त होइन तपाईँको साउथ इन्डियातिर पनि देख्न गाह्रो हुन्छ यार। कस्तो भन्दा हर कुरामा पर्फेक्ट के यार समीर भट्ट त यार, हर कुरामा के डेन्जर हानेका हुन्छन्। र तरबाल हानेको हेर्नु न फाइटहरू कस्तो डेन्जर छ, अलिकति पनि लाग्दैन यार त्यो रियल होइन भनेर, पुरा रियलै जस्तो देखिन्छ कि। प्रायः जसो फिल्म हेर्ने बेलामा यो रियल होइन भन्ने हुन्छ नि हामीलाई, कहीँ पनि त्यस्तो लाग्दैन कि तपाईँलाई, हर कुरा रियल लाग्छ कि। हेर्नु त एक्टिङ हेर्नु त समीर भट्टको, हो my God, मुटु हल्लाउने खालको एक्टिङ छ यार, तगडा एक्टिङ छ तगडा। त्यति मात्रै होइन, सौगात मल्लको पनि एक्टिङ दमदार छ है। सौगात मल्ल पनि अब होइन राक्षस भएपछि राक्षस हुने मैले प्रयास गर्दैछु र राक्षस हुनका लागि मैले कोसिस गर्दैछु भनेका छन्। भनेपछि उनी पनि केही बाध्यतामा परेर भिलेनहरूसँग लाएका हुन्छन् कि जस्तो देखिएको छ है। हुन त उनी हिरो नै होलान्, तर भिलेनसँग लागेका छन्। र समीर भट्ट र सौगात मल्लको सिङ्गल सिङ्गल पनि भएको त्यहाँ देखिएको छ है। बडाङ बडाङ हानाहान हुन्छ होइन, दुईजनाको डेन्जर फाइट हुन्छ जङ्गलमा, त्यो पनि देखिएको छ त्यहाँ है। साँच्चै नै उनी अब हिरोको सपोर्टर हुन् अथवा भिलेनकै सपोर्टर हुन् त्यो त हेर्न बाँकी नै छ फिल्म आएपछि होइन। अब पहिला पहिला चाहिँ उनीहरू दुईजना दाजुभाइ हुन् कि जस्तो लाग्थ्यो समीर भट्ट र सौगात मल्ल, तर अहिले फेरि अब कथाले हल्का अर्कैतिर मोडेको देखिएको छ। भनेपछि अब यहाँ सस्पेन्स चाहिँ डेन्जर छ, सस्पेन्स डेन्जर छ होइन। तपाईँहरू बुझ्नुहोस्, यो फिल्ममा तपाईँहरूले ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट भेट्नुहुन्छ। बब्बाल तरिकाले तपाईँको पुरै दिमाग हल्लाइदिन्छ। सन्तोष सेन हुन्, गर्छन् उनले, सन्तोष सेनले हर कुरामा चाहिँ गर्न सक्छन् कि, र फिल्म बनाउनका लागि उनले कम्प्रोमाइज गर्दैनन् यार। आमामामामामामा, 10 करोडको बजेटको फिल्म हो यो, चान्चुन बजेटको होइन। हिट हुनका लागि कति कलेक्सन गर्नुपर्छ तपाईँहरूले सोच्नुहोस् त। बजेटको 5-6 गुणा बढी कमाउँछ नेपालमा यसले, 100% हो त्यो। 50-60 करोड त ढुक्कै कमाउँछ यसले। विश्वव्यापी रूपमै 100 करोडको कुरा आएको छ नि, अझै माथि कमाउन सक्छ। किन भन्दा यो फिल्म त भारतमा पनि लाग्छ, हिन्दी भाषाको ट्रेलर त आउन बाँकी नै छ, कोही कहिले आउँछ त्यो चाहिँ हेर्न बाँकी छ है। जे हुन्छ धासु हुन्छ, जे हुन्छ धमाका हुन्छ, हर कुरा बवाल छ के। र बिजिएमहरू हेर्नुहोस्, एक्सनको बेलामा डाटा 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 डाटा, बिजिएमले पुरै दिमाग हल्लाउँछ, मुटु कमाउँछ होइन, छप्काई कटाई। भिलेन फेरि त्यस्तै छन् फेरि हेर्नु त, आमामामा नेपाली कटप्पा भिलेन, टक्लु डेन्जर भिलेन होइन, लास्टमा उनलाई पुरै बध हानिदिन्छन्, बध भनेपछि डेन्जर हुने सङ्केत देखिएको छ यहाँ त होइन। अब एक्सनको कुरै नगरौँ, मास यस्तो मैले भने नि अब साउथ इन्डियामा पनि यत्तिको एक्सन सबै फिल्ममा भेट्न गाह्रो हुन्छ कि, कुनै कुनै फिल्ममा होला। यो त साउथलाई पनि टक्कर दिएर होइन हलिउडलाई टक्कर दिने खालको फिल्म छ। बलिउडको त छोडिदिनुहोस् कि, बलिउडको कुरै नगर्नुहोस्, बलिउडमा यो लेभलको फिल्मै छैन। लौ त 10 करोडमा यत्तिको फिल्म बनाएर देखाउनु त बलिउडले सक्छन्। भारतीय युट्युबरहरूले पनि बलिदानको चाहिँ बब्बाल तरिकाले रिभ्यू हानेका छन् ट्रेलरको, चौतर्फी चर्चा बटुलिरहेको छ होइन। अब अमेरिकातिर त्यस्तै गर्दैछ यसले, धासु धमाका गर्दैछ अमेरिकामा होइन। अब हजारवटा भन्दा बढी स्क्रिनमा यो फिल्म लाग्दैछ, विश्वव्यापी रूपमा यसले तहल्का मचाउँदैछ। भनेपछि अब यो धमाका चान्चुन धमाका हो, मिल्दै मिल्दैन। समीर भट्टले अब इतिहास रच्दैछन्। समीर भट्टले होइन यति बबाल धमाका मचाउँदैछन् कि, यति बबाल धमाका मचाउँदैछन् कि अब आन्दोलनसँग सम्बन्धितै फिल्म छ कि, त्यही भएर पनि यहाँ त हरेक युवाले यो फिल्म हेर्छन्। त्यही भएर पनि यो फिल्मको ट्रेलरले साँच्चै नै मन जित्यो कि, साँच्चै नै होइन। यो फिल्मको ट्रेलर हेरिसकेपछि म त अचम्म पनि भएँ कि हे आमा, यो नेपाली फिल्म हो र, यस्तो छ नेपाली फिल्म, यस्तो बन्छ र, आइ ए आमा यो कुन लेभलको फिल्म हो यार, आइ ए यो फाइट हेर्नुहोस्, ए भगवान् भनेको कि मैले त 30 चोटि हेरेँ कि मैले।
त्यही भएर पनि नेपाली फिल्मले धेरै ठुलो फड्को मार्दैछ। फिल्म बलिदानले होइन धमाका मचाओस्, विश्वव्यापी रूपमा धमाका मचाउनुपर्छ र विशेष गरी भारतमा धमाका मचाउनुपर्छ है। शाहरुख खान, सलमान खान, रजनीकान्त होइन सबैलाई हेरेको हेरै पार्नुपर्छ र उनीहरूभन्दा पनि अगाडि हाम्रो समीर भट्ट छन् भनेर देखाउनुपर्छ। किन भन्दा एकचोटि त देखाइसके, ए अरे बच्चा आयो भन्दै थियो नि एउटाले, त्यसलाई त धोबी हानेर त्यसको भुत्ला सुत्ला झारिदिए होइन। अब फेरि भारतमा अब धमाका मचाउनका लागि आउँदैछन्, भारतमा धमाका मचाउनका लागि जाँदैछन् समीर भट्ट। यसपालि पनि सबको भुत्ला सुत्ला झारिदिनेछन् समीर भट्टले भारतमा, यानि इलाका तेरा धमाका मेरा हुने सङ्केत देखिएको छ। तपाईँहरूलाई चाहिँ साँच्चै नै कस्तो लाग्यो त बलिदानको ट्रेलर? बबाल छ कि छैन? धमाका छ कि छैन? धासु छ कि छैन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।